ठ्याक्कै मितेरी चोकमै हो तपाईँ?
के त क्यान्सल गर्नु पऱ्यो कि क्या?
किन होला? ए यहीँ ल्याइदिनु पर्ने?
होइन, ल्याइदिनुहुन्छ भने ल्याइदिनुहुन्छ।
ल भ्याउँदिनँ होला म त फेरि अलि।
हो।
ठौनी गर्नु पऱ्यो, यसो आफूलाई पनि इन्कम हुन्छ, यसो इन्कम पनि हुने, भ्लगिङ पनि हुने। तपाईँ हो? हजुर?
नम्बर
हो केबी त परेवा फेरि आमामामा उता जाऊ है साइड देऊ दिदी बहिनीहरू। So hey guys, good morning everyone, welcome back to my new day new vlog. I hope कि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु। सो आज चाहिँ धेरै दिनपछि चाहिँ मैले पठाउ भ्लग लिएर आउँदैछु। अब मैले काम नगरेको पनि धेरै भइसक्यो, अनि 2 महिनासम्म मैले पठाउ भ्लगहरू पनि लिएर आएको छैन। सो आज चाहिँ अब यसो पठाउ सठाउ गर्नु पऱ्यो अनि पठाउ भ्लग पनि लिएर आउनु पऱ्यो भनेर चाहिँ सोचिरहेको। पठाउ भ्लग नल्याएको पनि धेरै भइसक्यो, कतिले कमेन्ट गर्दै हुनुहुन्थ्यो पठाउ भ्लग आउँदैन त भनेर। त्यही भएर चाहिँ अब प्रायः धेरै जस्तो चाहिँ आउँदैन होला पठाउ भ्लग नि। अब म यताउतै अब त्यो अरू भ्लगहरू लिएर आउने कोसिस गरिरहेको छु। आज चाहिँ यसो अब पठाउ भ्लग स्लग नै गर्नु पऱ्यो होइन, अनि यसो पठाउने गर्नु पऱ्यो, यसो आफूलाई पनि इन्कम हुन्छ, यसो इन्कम पनि हुने, भ्लगिङ पनि हुने। सो दुइटै हुने कारणले चाहिँ आज म पठाउ भ्लग गर्दैछु। अब आजबाट चाहिँ यसो पठाउ सठाउने गर्दै भ्लगिङ स्लगिङ गर्दै रमाइलो हुन्छ। फेरि पठाउ भ्लग गर्नुलाई नि एकदम अर्कै हुन्छ कि त्यही भएर चाहिँ अनि त्यसको लागि चाहिँ अनि आज चट्ट अब खानासाना खाएर निस्केको। अनि अहिले खानासाना खाएँ, अब अहिले 10 बज्यो, अहिले निस्केको। सो अब एकछिन म पठाउ गर्दै त्यो भ्यायो भने अफिसको कामसाम पनि सकाएर अनि पठाउ भ्लगहरू ल्याउँदै। सो बाइक यहाँनिर छ, देख्न सक्नुहुन्छ। अनि यसलाई अमुक समुक गरेर यहाँ राखेर अब चाहिँ म निस्किन लागेको। सो त्यही अब बाटोतिर भेटौँला, कुरासुरा गर्दै जाउँला, रमाइलो होइन। So bye bye. So पठाउ भ्लग गर्दा चाहिँ फेरि छुट्टै हुन्छ क्या, यतातिर इन्कम पनि हुने, अर्कोतिर कन्टेन्ट पनि बन्ने। अनि त्यही भएर चाहिँ मैले पठाउ भ्लगहरू पनि गरिरहेको। अनि अब यताउता कहिले घरतिर जाने कहिले यता गर्दाखेरि नै त्यो ग्याप भयो क्या, अनि गाउँतिर पनि गइयो, अनि त्यही भएर। तर पठाउ भ्लग भन्दा पनि प्रायः धेरै पठाउ भ्लग त आउँदैन होला अब मेरो होइन, तैपनि जति सक्दो म ल्याउने कोसिस चाहिँ गरिरहेको हुन्छु। अनि यसो हेरौँ, अब यहाँ खोज्दैछौँ टिप, एउटा माछा पोखरीको टिप पनि लागिहाल्यो होइन, हेर्दा हेर्दै अब फोन गरिहालौँ। तर यो मान्छे त अस्ति नै मैले लगेकै मान्छे पऱ्यो, हेर्नु त कहाँनिर हुनुहुँदो रहेछ।
तपाईँले डायल गर्नुभएको नम्बर अहिले।
ल फोन पो काट्यो त यार, के हो पारा, क्यान्सल हान्ने हो क्या हो, यस्तो त नगरे हुने हो यार है। रिक्वेस्ट एक्सेप्ट गरेर फर्स्ट टिपमै लोदर लाग्ने हो क्या मामफुली। हेलो
हेलो,
हजुर, कहाँ ठ्याक्कै मितेरी चोकमै हो तपाईँ?
हजुर, के त क्यान्सल गर्नु पऱ्यो कि क्या?
किन होला?
त्यसो मेरो यहीँ आइसक्यो कि त्यही भएर।
अनि किन एक्सेप्ट गर्नुभएको त? हेर्नु त म यहाँ आइपुगेँ मान्छे।
यही छ यही छ।
ल ल क्यान्सल गर्नुहोस्। फुली यस्तो भन्दा त रिस उठ्दैन मापुरी होइन, क्यान्सल गर्नु पऱ्यो अरे, भ्ल्याट्टै एक्सेप्ट हानिदिन्छ अनि फेरि अनि अहिले मेरो यहाँ आइपुग्यो अरे, के आइपुग्यो, रिस उठ्ने टाइम मात्र वेस्ट गराइदिन्छ भनेको। फर्स्ट टिप नै फर्स्ट दिनमै मा लोदर लगाइदियो, मा तट रिस उठ्यो। सो मैले चाहिँ यहीँबाट एउटा टिप भेटाएँ, यहाँ माछा पोखरी जानुहुने रहेछ, झन् सजिलो भयो मलाई होइन। चट्ट अब उहाँलाई पिकअप गर्नु जाउँ यहीँनिर, यहीँबाट भित्र छ लोकेसन त, हेरौँ कहाँनिर हुनुहुँदो रहेछ, कहाँनिर हुनुहुन्छ त,
तपाईँले डायल गर्नु।
यस्तै हुन्छ हो फेरि यहाँनिर त फेरि फोन लाग्दैन क्या।
हेलो,
हजुर म ठ्याक्कै यो गेटबाट भित्र छिरेँ त, कहाँनिर हुनुहुन्छ?
अलिकति वर आउनु न। कुन चाबी?
अलिकति वरै आएछ गेटबाट छिरेर, खै कता आउनुपर्ने?
त्यो गेटमा छिरे दुईटा बाटोको अगाडि बस्यो, चाबी छैन, चाबी लिन जानलाई।
हो दुईवटा बाटोको अगाडि। तपाईँ हो? म तपाईँ हो भन्छु, उहाँले फेरि तपाईँ हो भन्छु। ल ल माछा पोखरी चोक होइन त?
हजुर।
माछा पोखरी चोक होइन त?
अँ, एकदम छिटो छिटो जाऊँ ल।
ए किन होला त्यति छिटो फेरि?
चाबी ल्याएर यहाँ स्कुल जान ढिला भइसक्यो।
ए
दिमागै खराब भइरहेको छ आज बिहानदेखि लोदर लाग्यो लाग्यो। गाउँबाट हतार हतार गरी आएँ, अब चाबी नै माछा पोखरी रहेछ। त्यही बाटो आएँ तर चाबी नै त्यहाँ छ भने थाहा भएन।
ए कसले छोडेको माछा पोखरीमा चाबी?
मामाकोमा।
ए
एकदम छिटो छिटो प्याक गरेर फेरि यहीँ लिएर आइदिनुहुन्छ।
ए यहीँ ल्याइदिनु पर्ने?
होइन, ल्याइदिनुहुन्छ भने ल्याइदिनुहुन्छ।
ल भ्याउँदिनँ होला म त फेरि अलि।
हो।
म पनि ड्युटी पुग्नुपर्ने छ, म पनि ड्युटी पुग्नुपर्ने छ, त्यही भएर।
हजुर।
तपाईँ कहाँ कलेज जानुहुने रे?
नाइ, म स्कुल
ए स्कुल?
मतलब पढाउनु यहीँ अगाडि हो, ढिला भइसक्यो, यहीँ काभ्रेपनीमा हो क्या।
ए कहाँ? ए त्यो त 11 बजिसक्यो है।
कहाँबाट?
त्यहाँको सरकारी स्कुलमा पढाउनुहुन्छ?
अँ,
ए कुन सब्जेक्ट लिएर पढाउनुहुन्छ?
त्यो
कुन सब्जेक्ट लिएर पढाउनुहुन्छ भनेको?
म नेपाली।
ए कतापट्टि हो तपाईँ?
म यतापट्टि हो, यहीँ
यहीँ रोकिदिँदा हुन्छ?
हो
खै त्यहाँनिर पऱ्यो भने लफडा
सेवा गर्नु मिल्छ?
मिल्छ।
गरिदिन्छु।
हुन्छ।
125 छैन,
143 होला।
43 पो छ।
हजुर
कति छ 43 गयो होला।
हजुर 143 आयो होला। हुन्छ हस् त ल। सो ठिकै छ, यो टिप पनि कम्प्लिट भयो। अर्को टिप खोज्नुपर्छ होइन। अर्को टिप भन्दा पनि म एकछिन त्यहाँ अब मेरो काममा जान्छु, अनि काम सकेपछि फेरि म आउँछु। सो अहिले चाहिँ अब काममा जाने बेला भयो, अब एकछिन म काम सकाउँछु अनि काम सकेपछि फेरि आउनेछु।
1 hour later.
So all right, मैले फेरि यहाँबाट एउटा टिप भेटाएँ, दरबार मार्गमा जानुहुने रहेछ। अनि यहीँनिर हुनुहुन्छ भन्छ, यो ऐश्वर्य मार्गभित्र। हेरौँ कहाँनिर हुनुहुन्छ। यो हो कि यो होइन, कहाँ भित्रभित्र जानुपर्छ यार, लिन पनि कति गाह्रो छ। पुरै यहाँबाट होला। तपाईँ हो?
नम्बर प्लेट चेन्ज हो, नम्बर प्लेट चेन्ज बस्नु।
हजुर अँ हो हुन्छ। दरबार मार्ग होइन त? फुली खतरा खतरा बाटो नै हट।
झन् त माने हाल्दै खत्तम हिँडेको होला है।
त्यही त भनेको, अलिक छिटो छिटो बनाउनु नि फेरि भत्काएर त्यत्तिकै राखिदिन्छ।
फेरि खोला खदालेर फेरि कोर्न थाले फेरि।
झ्याउलाउँदो। कतातिर रोकिदिँदा हुन्छ?
अगाडि
अलि अगाडि हुन्छ, यतै रोकिदिउँ हुन्छ। ल हस् त, धन्यवाद। ल यो टिप नि कम्प्लिट भयो। अब यहाँबाट अर्को टिप हेरौँ है त। कता शीतलतिर गएर बसेर खोज्नु पर्ला यार। यतातिर केटा मान्छेहरू अलिक बोल्नु खोज्दैन के, अनि त्यही भएर हो गाइस। अनि केटा मान्छेहरू अलिक बोल्नु खोज्दैन, अनि त्यही भएर कुराकानी नै हुँदैन, अब चुप लाग्छ होइन। अब कुरा गर्नेहरूसँग चाहिँ कुरा गरिन्छ, कुरा गफ नहान्नेहरूसँग त अब कुरै हुँदैन, के भन्ने। सो त्यही हो, अलिक गफसफ हान्यो भने चाहिँ गजब मजा आउँछ। ए कुरा सुरा गर्ने परेन भने त मजै आउँदैन क्या, झ्याउलाउँछ। यहाँबाट एउटा टिप लाग्यो, बोराटार। बोराटार भनेको बालाजु त हो नि होइन?
हेलो
हेलो,
हजुर,
कहाँनिर हुनुहुन्छ तपाईँ?
पिपुल्स प्लाजा अगाडि आउनु त तपाईँ।
म त्यहीँ अगाडि छु। हामी बोराटार पुग्ने होइन?
हो, कता कुन साइडको हुन्छ तपाईँ?
ठ्याक्कै पिपुल पावा
पिपुल्स प्लाजाको गेट साइड हो कि अपोजिट हो?
गेटमै, पिपुल्स प्लाजा गेटमै।
पिपुल्स प्लाजाको गेट साइड।
हजुर अँ,
ल हुन्छ, आइहालेँ ल।
तपाईँ हो बोराटार बालाजु? हो हो,
बोराटार होइन त?
हजुर हजुर, म उतापट्टि थिएँ क्या।
पिपुल्स प्लाजाको गेट त यता नि छ उता नि छ क्या, त्यही भएर मैले तपाईँलाई कुन गेट भनेको हो खास?
यो हो, अँ त्यो त उतापट्टि चाहिँ थियो, म ठ्याक्कै गेटमा। अब यसलाई कुन गेट भन्छ त्यही म अगाडि गेटमा भन्ने हो।
किन पठाइदिने त्यो त अब
यो डकुमेन्ट पठाउने हो क्या।
डकुमेन्ट मात्रै लाने हो।
हो,
अब यस्तै एउटा ब्याग भए त हुन्थ्यो।
यस्तो गर्नुहोस् तपाईँको ज्याकेट खोल्नु, ज्याकेटभित्रबाट यसरी हाल्नु न।
यस्तै एउटा छैन ब्याग, यस्तै झोला।
छैन नि यार,
सधैँ मैले ब्याग बोक्थेँ, अब कसरी त अनि कस्तै गाह्रो पर्यो।
अब लोकेसन अफलाइन भए त एकजना मान्छे लिएर जाँदा नि हुन्छ, तर फेरि यो डकुमेन्ट पठाएको।
यो फेरि गाउँ पठाउने डकुमेन्ट हो क्या, त्यो मान्छे अझै जाँदैछ।
होइन ठिकै।
हजुर,
कतिखेर पुग्नुपर्ने हो?
खै कतिखेर अब गइहाल्नु डकुमेन्ट म नम्बर तपाईँलाई दिइहाल्छु, अर्जेन्ट डकुमेन्ट हो ल।
नम्बर, उहाँको नम्बर?
हुन्छ है त, राम्रोसँग पुर्याइदिनु होला है।
हस् हुन्छ, हस् हस्। लो यो डकुमेन्ट लानुपर्ने रहेछ बोराटारमा। अब एउटा अफलाइन मान्छे भ्याट्ट माछा पोखरीतिर पाइदियो भने त क्या दामी हुन्थ्यो।
के अरे तपाईँले उहाँ डाइरेक्ट वहीँ पुर्याइदिनु ल।
ए हुन्छ, एउटा फेरि अफलाइनमा मान्छे भेट्दा त क्या काइदा हुन्थ्यो मलाई, भेट्टाइएला र कि नभेट्टाइएला र। र सो फेरि मैले चाहिँ मान्छे पाउँछ कि भनेर अनलाइन हेरेको, फेरि सामानै पायो यार। ठिकै छ, फेरि सामानै लिएर जान्छु। यहाँनिर हुनुहुँदो रहेछ सङ्कट मन्दिरनिर, त्यहाँ सानो छ अरे सामान, लेकघाटमै हुन्छ अरे भन्छ। अब त्यो लिएर फेरि त्यहाँ गङ्गापुर चोक छोडिदिन्छु, त्यसपछि फेरि उहाँ बालाजु हाइट पुग्छु। रित्तै किन जाने हो त है, फेरि एउटा ट्याक्क मान्छे पाए त झन् सजिलो हुन्थ्यो। हो
हेलो हजुर, रातो ज्याकेट लाउनु भएको छ हो?
हजुर, म यो रातो ज्याकेट रातो बाइक।
यता सिधा सिधा आउनु न अगाडि, यो त दायाँ बायाँ
ए
सिधा अगाडि पसलमा हेर्नु।
यो लिएर जानुपर्ने हो? ठ्याक्कै गङ्गापुर चोकमै हो?
त्यहाँ आइपुग्नु भएको ठाउँमा भनिदिनु न।
नम्बर उहाँको रिसिभरको नम्बर 67891 हुन्छ।
हजुर।
पेमेन्ट उहाँले पनि गर्ने हो? हुन्छ ल, यो पनि लियो। अब जाउँ, पहिला गङ्गापुर चोकमा दिनु पऱ्यो, अनि त्यसपछि उहाँ जानुपर्छ। केबी त परेवा फेरि आमामामा, उता जाऊ है साइड देऊ दिदी बहिनीहरू होइन। दुईवटा भयो। अब एउटा मान्छे लिएर जानुभयो त झन् काइदा हुन्थ्यो मलाई होइन। अब मान्छे कहाँबाट पाउनु? ऊ फोन गर यार। 70। हेलो,
हेलो
हजुर हजुर
सर, सामान लिनुभयो तपाईँले?
हजुर, सामान लिइसकेको छु।
मैले चाहिँ होइन एउटा नम्बर हालिदिएको छु, त्यो नम्बरमा एकचोटि कल गरेर कहाँनिर ल्याउने भनेर बुझ्नु न। उहाँले चाहिँ मलाई गङ्गापुर चोकमा बस पार्कमा होइन चोक निना मात्र भन्नुभएको थियो कि।
ए यहाँ नम्बर हालिदिनु भएको छ?
नम्बर हालिदिएको छु, उहाँ पनि हल्का कन्फ्युज हुनुहुन्छ। अनि तपाईँलाई मैले चाहिँ फेरि बस पार्कसम्मको हालिदिएको छु नि त, अनि त्यही भएर त्यहाँसम्म पुग्नु पर्दैन होला सायद, त्यही भएर कल गरेर जानु न ल।
ए हुन्छ ल ल, नत्र म्यासेजमा पठाइदिनु न नम्बर, एसएमएस गरिदिनु त मलाई नम्बर।
ए हुन्छ हुन्छ, म तपाईँलाई म्यासेज गरिदिन्छु, तर एकचोटि बुझ्नु न है सर।
ल ल म्यासेज हुन्छ, म्यासेज गरिदिनुहोस् अनि म फोन गरेर बुझिहाल्छु।
ल ल।
यो सानसानो सामान कुरियर गर्नु पऱ्यो भने चाहिँ एकदम फाइदा हुन्छ कि हामीलाई होइन। यस्तै अब जस्तै म अहिले एकैचोटिमा एकै ठाउँ पुग्नुपर्ने ठाउँमा दुईवटा सामान आयो कि, अझ एकछिन कुरेर बसेको भए तिनवटा पनि हुन्थ्यो, एउटा मान्छे लिएर आउनुहुन्थ्यो। तर किनभने अब त्यो अर्को यो डकुमेन्ट छ नि, त्यो चाहिँ अलिक इमर्जेन्सी छिटो भनेर मात्र हो, नत्र म तिनवटा ल्याएर फेरि मान्छे पनि जसरी हुन्छ म लिएर आउँथेँ कि। अनि यसरी चाहिँ एकदम फाइदा हुन्छ। अब यही ठाउँमा आइपुग्थ्यो, अब फेरि अर्को पनि सामान झन् अब एकछिन कुरेर बस्यो भए त मान्छे पनि पाइन्थ्यो होइन, अनि ठ्याक्कै एकै तालमा 400-500 ल्याम्मै कमाइन्थ्यो। अब के गर्नु, अहिले त्यहाँ यो डकुमेन्ट चाहिँ अलिक छिटो पुर्याउनु पर्छ भनेर चाहिँ, नत्र म एकछिन कुरेर भने पनि ठ्याक्कसँगले चाहिँ एकै तालमा 400-500 झ्याप्पो हुन्थ्यो क्या। अनि त्यही हो, यस्तो सामान पर्दा चाहिँ एकदम सजिलो हुन्छ, फाइदा नि हुन्छ कि एकै तालमा दुईवटा हुन्छ नि त। सामान हो?
सामान भयो।
ए हो,
कति भयो नि?
ए ल ठिक छ, हस् धन्यवाद। यो पनि कम्प्लिट भयो। अब चाहिँ सिधै म बोराटार पुग्छु, उहाँ पनि दिनुपर्छ, ढिलो हुन्छ भन्थ्यो। जाउँ चट्ट, अब यहाँबाट उता जानु पऱ्यो बोराटारमा, सर्लक्कसँगले भइहाल्छ होइन। टाढमै आउनु भनेको थिएँ मैले, को हुनुहुन्छ त? जापानको लागि के हो त यो? यो डकुमेन्ट्स हो?
हजुर।
ए ल यो नि भयो। ल अब यहाँबाट टिप लाग्छ कि लाग्दैन हेरौँ एकछिन होइन।